हेलो एभ्रिवान, सो गाइस अहिले चाहिँ म कति बिहानको यस्तै 10 बजी 11 बजी चाहिँ म निस्किनु आँटेको छु घरबाट। कहाँ गएको भन्दाखेरि चाहिँ अहिले फिलहाल चाहिँ म दैलोहरू हेर्नु लागि गएको। अन्त त्यही हो, घरको लागि दैलोहरू किन्ने, यस्तो वुडको दैलो हो, अनि त्यो
सन्जमा जाँदैन त।
वुडेन दैलोहरू किन्ने कि गाइस, दैलोहरू घरको लागि मेन डोरहरू। अनि सिलगढीमा कहाँ चाहिँ एकदमै सस्तो अनि तर होलसेलमा हुन्छ नि, सस्तो राम्रो तर होलसेलमा चाहिँ कहाँ पाउँछ त्यो तपाईँहरूलाई देखाइदिन्छु। तपाईँहरू पनि कतिजनाले घर बनाउनु हुँदैछ भने चाहिँ काम लाग्छ होइन छेमा। अनि छेमाको पनि किन्नु छ, मेरो पनि किन्नु छ हो, त्यही भएर चाहिँ गएको। अनि कतिजनाले कमेन्ट गर्नुहुन्छ, कति भनेको बहिनी तिमीले घर बनाउँदैछु भनेर, घर बनाउँदैछु भनेर। अन्त घर बनाउँदैछु र त किन्नु गएको त सामान, नभए किन किन्नु जान्थेँ म हाउडेमा होइन।
अब घर बनाउँदाखेरि चाहिँ सामान त एउटा चिज चाहिन्छ, एउटा चिज त भन्नु पऱ्यो नि त।
त्यही त। अन्त तपाईँहरूलाई त हेल्प भएको छ कि छैन भन्नुहोस् त। मैले टाइल्स दोकानमा टाइल्स किन्छु, त्यही टाइल्स किनेको कामले त तपाईँहरूले पनि अन्त फाइदा रहेछ भनेर चाहिँ सस्तो रहेछ भनेर जानुहुँदैछ होइन। अन्त मैले टोइलेटको सामानहरू किन्दाखेरि बहिनी कतिजनाले यादै छैन सिलगढीमा कहाँ कहाँ पाउँछ होइन।
कतिजनाले याद
मैले भिडियो हालेको कारणले त कतिजनाले हेल्प हुँदैछ, कतिजनाले पोजिटिभ कमेन्ट गर्नुभएको छ, प्रायः टोटल्ली पोजिटिभै राम्रो गर्नुभएको छ। तर एक दुईजना चाहिँ हुन्छ कि कति सो अफ गरेको कति भनेको भन्छ, त्यो चाहिँ मैले तपाईँहरूलाई जानकारी दिएको, नभए मलाई के छ होइन, कहाँ चाहिँ के छ, कहाँ सस्तो पाउँछ, त्यो त म आफै ल्याएर सुटुक्कै लगाइहाल्थेँ नि, ताकि तपाईँहरूलाई पनि हेल्प होस् भनेर चाहिँ मैले भनिदिएको। अनि मेरो घर सिलगढीमा हो, मलाई थाहा छ नि त कहाँ कहाँ के के सस्तो सस्तो पाउँछ, कहाँ चाहिँ होलसेलहरू पाउँछ त्यो चाहिँ होइन। सो अहिले चाहिँ मलाई टाउको पनि दुखिरहेको छ छेमा, टाउको पो हल्लिनु थाल्यो। तपाईँहरूलाई भन्दा भन्दा त गाइस बुझाउँदा बुझाउँदा टाउकै हल्ने मेरो कि। अनि अहिले त्यही हो, फिलहाल चाहिँ म जाँदैछु। तपाईँहरूले चाहिँ अब राम्रोसँगले नै अब हेर्नुहोस् भिडियो, फेरि लोकेसन कहाँ हो बहिनी कस्तो छ भनेर भन्नुहुन्छ होइन। सो त्यही भएर चाहिँ अहिले भिडियो कन्टिन्यू हेर्दै गर्नुहोस्, स्किप नगरिकन। अनि लोकेसन कहाँ छ, के छ, सिलगढी कुन चाहिँ जग्गामा, अन्त कति प्राइस हो के हो सबै म बताइदिन्छु ल। अनि त्यो हो, नेगेटिभ कमेन्ट नगर्नुहोस्, एकदम पोजिटिभ कमेन्ट गर्नुहोस्, अनि ताकि म तपाईँहरूलाई अझै राम्रो राम्रो भिडियोहरू बनाउन सकौँ। अनि तपाईँहरूलाई के को भिडियो हेर्नु छ होइन, अब कुन चाहिँ चिज चाहिएको छ या कुन चाहिँ चिजको बारेमा जानकारी लिनु छ तपाईँहरूले कमेन्ट गर्नुहोस्, म नेक्स्ट भ्लगमा त्यही भिडियो हालिदिनेछु ल तपाईँहरूको रिक्वेस्ट अनुसार। सो अहिले फिलहाल चाहिँ हामी जाँदैछु, काका मामा आउनुहुँदैछ, बहिनी छ, छेमा म होइन जाँदैछु। सो त्यहाँ पुगेर भ्लग कन्टिन्यू गर्छु नि ल। सो अहिले चाहिँ म आइसकेको छु गाइस यो फ्याक्ट्रीमा। यो फ्याक्ट्री चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ नि यो चाहिँ 80 घर भन्ने जग्गामा छ, सिलगढीको 80 घरको पनि भित्र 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 गल्लीमा हो। अनि यहाँनिर चाहिँ म खोज्दै आएको नि, किन भन्दाखेरि चाहिँ यहाँ किन आएको भन्दाखेरि चाहिँ नि जस्तै रिटेलर दोकानहरू त छ सिलगढीमा दुनियाँभरको होइन, बाटो बाटोमा हुन्छ नि दोकानहरू, त्यहाँ चाहिँ अलिक महँगो लिन्छ भनेर चाहिँ म फ्याक्ट्री खोज्दै हिँडेको नि यसरी। यहाँ चाहिँ प्लाईको होइन, यस्तो प्लाईको दैलो, अनि यस्तो डब्लुपिबीसीको दैलोहरू यस्तोहरू छ टोइलेटमा लाउनु लागि। यो चाहिँ वाटरप्रुफ हो, यो चाहिँ मेन डोरको लागि। अन्त अझै अर्को डिजाइनहरू पनि छ, तपाईँलाई पनि देखाइदिन्छु हो। अन्त एकछिन ल, यहाँ चाहिँ छ दैलोहरू मेन डोरको लागि होइन, घरको रुमको दैलोको लागि चाहिँ यहाँनिर चाहिँ डिजाइनहरू, अनि कस्तो कस्तो डिजाइनको लाने, अनि यहाँनिर बनाउँदो रहेछ उनीहरूले चाहिँ, आफूले छान्नुपर्छ, चुज गर्नुपर्दो रहेछ त्यो प्लाई, कुन चाहिँ प्लाईमा चाहिँ कस्तो डिजाइन चाहियो त्यही हिसाबले चाहिँ उनीहरूले प्लाईलाई चाहिँ लडाउँदो रहेछ यहाँ हो। त्यहाँबाट चाहिँ डिजाइनहरू हाल्दो रहेछ। त्यहाँबाट हेर्नुहोस् न कतिवटा छ है, यो चाहिँ फ्याक्ट्री हो। अन्त यसको पुरा डिटेल्स चाहिँ नि गाइस तपाईँहरूलाई चाहियो भने चाहिँ मलाई कमेन्ट गर्नुहोस्, म तपाईँहरूलाई भनिदिन्छु ल दोकानको नाम। अनि त्यही हो, मन पऱ्यो भने चाहिँ कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, फलो गर्नुहोस्। अनि के जानकारी चाहिएमा तपाईँहरूले मलाई कमेन्ट गर्नुहोस् अनि म्यासेज गर्न सक्नुहुन्छ। अन्त यो प्लाईको एउटा दैलोको दाम चाहिँ कति भन्दै त?
3500 रुपियाँ।
3500 रुपियाँ चाहिँ यसको रहेछ, उसको 2300 रुपियाँ गरेर होइसरी पर्ने रहेछ हो। अनि त्यही हो, तपाईँहरूलाई केही जानकारी चाहियो भने कमेन्ट गर्नुहोस् ल।